ल गाइस, खोइ
गीत गाउनु ह्याप्पी बर्थडे। हाई, आज चाहिँ मेरो बर्थडेको दिनमा चाहिँ आज म क्यामेरा सेल्फ प्याम्परिङको लागि सलुन जाँदैछु अरे कि खाना हिजै गएको थिएँ म, आज अलिकति भ्याएको छैन, त्यही भएर अहिले जानु लगाएको छोरा र म। हेलो भन्दैन बाबु, खै अघिको जसरी फेरि ह्याप्पी बर्थडे डान्स गर्दैन छिटो, ह्याप्पी बर्थडे टु you भन। त्यसरी बर्थडे भिडियो बनाउँदैछ। तेरो टोपी फाटेको हो कि डिजाइन हो बाबु? यो डिजाइन हो क्यापको। ल अब हामी चाहिँ लाग्यो सलुनतिर। ए सलुन, हामी चाहिँ ठ्याक्क अब पालो कुर्दै भन्नाले नि फ्री हुन्छ, अनि त्यसपछि हाम्रो टर्न हो। हेलो रूपा दिदी, हेलो। नेल गरेको चाहिँ हाम्रो रूपा दिदीले निकालिदिनुहुन्छ यहाँ। ननहानी।
सरप्राइज दिन लागेको गाह्रो।
1.5 घन्टा जस्तो भइसक्यो क्या। यता यताबाट यो यहाँ पक्रिनु त ल मलाई। ए दाइ पक्रिनु त ल। चलाउनु भनेको के कस्तो मान्छेहरू छ
Happy birthday!
तिमीहरू खतरनाक भिडियोमा।
Happy birthday to you. Happy birthday! Happy birthday to you.
तिमीहरू के भन्दा उता बसेर भिडियो बनाएर आउनु पर्छ।
Happy birthday to you. Happy birthday, dear Nandini. Technique लाउनु।
होइन यस्तो एक्टिङ गर्दा नगर्दा कस्तो गर्नुपर्ने क्या यिनीहरूले त कस्तो भिडियो बनाउँछ।
Happy birthday. Oh my god.
ल खै स्प्रे
Thank you, best
खै कस्तो केकमा नपर्ने हतारले त कसरी ल्याउने? ए कस्तो
तेरो छुट्टी थियो।
एउटा त म खोज्छु, यो फोड नि तिम्रो त। अनि त यहाँ एउटा पनि एउटा भिडियो बनाउँदै यस्तो यहाँ ल छिटो रेडी। यहाँ नगर्नु पर्छ क्या, यो त यतापट्टि गर्नुपर्छ नि।
अहिले दिदी र मेरो फोटो खिच्ने। ल ल बहिनी जाऊ, ओ बहिनी सेल्फी बहिनी। ल चाहिँ अब चाहिँ स्टोरी टाइम है, यिनीहरूले सरप्राइज कसरी प्लान गरेको थियो भनेर। हिजो चाहिँ म सलुन आएको थिएँ कपाल बनाउन, अनि हिजोसम्म थाहा थिएन मेरो साथीलाई। अनि साथीले चाहिँ कहिले कहिले भनेर सोधेको, अनि जहिले हो थाहा पाउँछ भन्दै बसेको थिएँ म। तर उनीहरूको प्री प्लान रहेछ होइन। ल के के भयो भयो?
डेकोरेसन जति चाहिँ सबै हिजो गर्नुभएको रहेछ होइन। अनि आज चाहिँ मान्छेलाई आज चाहिँ उल्लु बनाउनु दिन्थ्यो नानी दिदीको होइन, सबैजनाले पालै पालो उल्लु बनाएको, म चाहिँ घरबाटै ढाकेर आएको।
अनि
अनि यहाँ यस्तो बसेको होइन, कतिखेर आउँछ कतिखेर आउँछ भनेर बसेको यस्तो हेरेको। अनि करण बाबुले लिएर आउने भन्थ्यो, अनि करण बाबुको चाहिँ फेरि बाइक कराउँछ भनेर थाहा पाउँछ भनेर हामी चाहिँ बसिरहेको थियौँ। पछि त करण दा यस्तो नकराउने बाइकमा आइसक्यो, बाइकमा हेर्न नि भ्याइन कि मैले डाइरेक्ट कपडा चिनिहालेँ होइन, नानी दिदी आयो पुत्त भागेको
यहाँबाट हेर्दा आएको थिएन मलाई।
भाग्न ड्यामडुम ढोका बन्द गरेर हामी बसेको होइन। एकछिन पछि त नानी दिदी आएको भनेर ढकढक गर्छ, के अरे एउटा मेसेज दिन्छ भनेर भनेको त कहाँ दिन्छ नि, डाइरेक्ट आएर ढोका ढकढक गर्छ। हामीहरूको हालत के भयो भन्दा एकजना ढोका यस्तो समाउँछ होइन, अर्कोले चाहिँ केक ल्याउँदै अनि एउटा चाहिँ लाइट बाल्दै दुइटा केक यसो लिएर बसेको, म चाहिँ फोन यस्तो गरेर बसिरहेको थिएँ।
अनि तेरो पार्ट चाहिँ के हो अरे?
मेरो पार्टीले भन्दै थिएँ यस्तो हो यस्तो हो के।
होइन होइन, के लिएर त हेलो गाइस।
फर्स्ट अफ अल मैले रूपा दिदी पानी हिँडाएको थिएँ नि तपाईँलाई, अनि मैले के भने रूपा दिदी एउटा बहिनीले बहिनी पठाइदिने, एउटाले मैले के चाहन्छ भिडियो गर्छ, एउटाले पढाउँछ, सरप्राइज हुन्छ भनेर त्यसो भनेको होइन।
खासरी प्लान
अनि लास्टमा रूपा दिदी गयो, त्यो झ्यालबाट हेरेर आउँदै आउँदैन।
अनि हामी दुईजनाले फोन चलाउने कि क्यामेरा समात्ने कि अनि केक समात्ने कि लाइटर बाल्ने हो कि अझै लाइटर बाल्ने ढोका कुनै समात्ने ढोका।
अनि लास्टमा त अनि एकैछिन गोजेन्द्र आउँछ है, गोजेन्द्र आउँछ। अनि म त अनि गोजेन्द्र मात्रै किन आएछ भनेर सोचेको, अनि भएर कसै भन्न आएको क्या भनेको त पछाडि पछि दिदी मान्छे यो दिदी रहेछ। अनि लास्टमा त ढोका यस्तो गरेर समातेँ मैले पुरा यस्तो गरेर। अनि ऊ केकले के भनेको एउटा पुरा कोठाबाट अलिकति ढोका ढ्याप्प गरेर हामी चाहिँ नानीतिर सरप्राइज दिन आएको, के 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 छिटो गरेर
अनि म चाहिँ मेरो मेरो भ्लग
लास्टमा त ढोङ ढोङ हामी है। अनि म त एकछिन एकछिन लुगा बेगा लड्छु भनेर केटाको आवाज गरेँ, अझै आन्छ। लास्टमा बिचरा एउटा केक थियो, अनि एउटा केक चाहिँ भित्र हिँडेर चाहिँ ढोका हिँडेर गयो भनेर चाहिँ
कस्तो हाँस लाग्यो है यस्तो भएको। एकचोटि अर्को दिन गयो होइन, एकचोटि लाइटर लिएर यस्तो गरेपछि एउटा हात यस्तो गरेर एउटा हात यस्तो गरेर म चाहिँ केक ल्याउँदा बत्ती बाल्दै फेरि अर्को केक ल्याउँदा
एउटा केक भयो भने दुइटा केक बोकेर आएको फेरि। अनि लास्टमा फेरि यसरी बोकेर केक क्यान्डल बालेको फेरि उता
क्यान्डल बोकेको फेरि उता गएर
अनि दुईजनाले क्यान्डल रेडी गरेर राखेको होइन, ढोका पारेर पुरा पुरा पारी पारी अब आउँछ होला भनेर अलिकति ढोका ठ्याक्कै गर्छ, फेरि आउँछ आउँछ त्यहाँ ढोका गरेर आउँदै आउँछ।
झ्यालबाट हेर्न लाग्यो, झ्यालबाट हेर्न। अच्छा मैले त्यहाँबाट यसरी हेर्दा नदेखेको कि मैले के पनि।
लास्टमा त अनि म त लास्टमा देख्छ क्या, उता अन्तारो देख्छ क्या सोचिरहेको म त ढोका यस्तो भन्दै के के प्लान त मेरो रिस उठेर मलाई
म यस्तो गरेर यस्तो म नानी यस्तो जान लाग्यो होइन, पछि नानी पछाडि रहेछ कस्तो भएको
ढोका भर्नु नपर्नु रे।
एकछिन त पुरा हाइपरै भइगयो।
तर अलिक
तर के होस् नानी दिदी सरप्राइज भयो, त्यही खुसी लाग्यो।
म त एक्सपेक्टै गरेको थिएन, यस्तो साह्रो एक्सपेक्टै गरेको थिएन क्या। लाइक सानो चाहिँ हुन्छ, हल्का त गरे होला, यति साह्रो त गरेन।
केटा हल्का त गरेँ होला,
भनेको नानी यस्तो सरप्राइज कति पाएको छ, धेरै पाएको छ भने मैले यो one of the best memorable surprise हुन्छ भनेर चाहिँ भयो क्या।
मलाई चाहिँ थाहा थियो कि नानी दिदीको यस्तो बर्थडे सरप्राइज भनेको नर्मल भइरहेको हुन्छ अनि त्यही भएर
नर्मल, प्रायः नर्मलै हुन्छ, तर स्पेसल भन्नाले नि अब मान्छेले कति भ्यालु गर्दो रहेछ भन्ने त्यो हुन्छ नि त, एउटा आफ्नो टाइम भ्यालु हुन्छ नि त, एउटा त्यो पनि कस्तो खुसी लाग्यो मलाई त
सरप्राइज जहिले पाइरहेको हुन्छ।
हामी यति हतार हतारी आएको, ड्युटीबाट 2 बजी 4 बजे भाइ भाइ पुरा रगेर कति यो 4 बजे आइछ भने 1:40मा अब घरमा त 1:50 2 बजे नै
बिचरा।
म 2:18 निस्केको है, एउटा नजिक नजिक घरबाट को अगाडि पुग्छ भनेर तिमीलाई गर्दा दाइलाई पनि दाइ छिटो आउनु, छिटो आउनु, यहाँ बर्थडे सरप्राइज दिने मान्छे अगाडि पुग्छ भनेर सरप्राइज दिनु भनेको डेन्जर कुरा लिएर आएको छु।
Thank you. हामी दुईजना
मैले कुरा ल्याएर घरमा
करण त मलाई त यति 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 भनेको पनि थिएन क्या हामीलाई, त्यति साह्रो त मलाई हल्का त हुन्छ भन्ने थाहा थियो।
त्यस्तो सरप्राइज।
मास्टरले यहाँ त बर्थडे विस पनि गर्दैन, किन गर्दैन, हाँ हो एकछिन त
खास गरी चाहिँ हिजो के प्लान भन्छ भने होलाई कसले पनि सरप्राइज नगरौँ, दिदीलाई सरप्राइज नगर भनेर गोदानले होइन यहाँ जस्तो रिसायो भने बब्बाल हुन्छ फेरि भन्यो। अनि त्यही भएर हामी गरिदिउँ भनेर गर्दै लास्टमा गोदानले नगरेर बस्यो कि
हो कि मैले त सोचिरहेको थिएँ घर गएर अब केही गरेन भने बेलुका घर गएर यतिकै सरप्राइज दिन्छु केक मात्रै भएर भने भनेको थिएँ होइन।
होइन, रिसै उठेको थिएन मलाई।
अनि पछि बिहान मेसेज आयो, अनि बिहान मेसेज आएपछि त ल भनेर पनि नर्मली अझै डाइरेक्ट मेसेज नगरिकन विस मात्रै गरेको के फोटो ट्याग गरेर मैले सबैलाई डाइरेक्ट
मैले विस गर्ने खिचाएको थिइनँ, स्टोरी देखेर उस गर्नु।
मैले त त्यो अलिकति भनाउनु त भइसकेको थियो क्या, काकाले नि हालेको थिएन, अनि मास्टरले नि यसरी नहाल्दा त किन के त गऱ्यो होला यिनीहरूले, त्यो भएर थाहा त पाएन।
मलाई नि जानु लाग्थ्यो कि प्लानिङमै चौपट भइगयो त।
मेरो घरको परिवार अनि करणलाई सोच्नु भन्नु पर्दैन,
यसले भनेको यसले तिमीले फोन हान्यो
मलाई सब प्लान भने भए त म त्यही अनुसार गरेर आउँथेँ नि, अनि थाहै छैन भयो।
अनि अगाडि तल छोडिदिन्थ्यो नि।
बिहान उसमा जाने हो भनेर भन्न त भनेको थिएँ, सरप्राइज भनेर भन्थेँ नि, नामले नि यसले फोन हान्दै थियो कि उस हुन्छ भनेर।
मेरो फ्यामिली ढिलो, टु लेट, सबभन्दा ढिलो। करण आइज
त्यही भएर त सरप्राइज उस हुन्छ भनेर फेरि तपाईँ जानु भएको सलुन भनेर भनेको थिएँ नि, म गएँ भने त ड्युटीमा भएको मान्छे के काम
न,
त्यही त
भनेर अनि
काका न केक
काकाले फेरि एक ब्याग लिएर आएको रहेछ पो।
के लिएर, यो त ल्यापटप लिएर आएको। करणलाई आइज।
त्यही त हो मान्छे, अन्त यहाँ त इन्ड्राइभ यता केहीमा त आउनुपर्छ नि।
आज म त बिहान नि गाली गरेको फोनमा, मलाई कति विस नि गर्दैन भनेर।
डेन्जर मिठो भएछ केक।
बाबु
भिडियो विस गर्दैन भन्दै थिएँ हामी, यहाँ आएर एकैचोटि गर्ने भनिरहेको थियो है।
ल ह्याप्पी बर्थडे।
काकालाई कसैको गाली गरेको नि मैले मेरो बर्थडे विस गरेन भनेर।
अझ म त केही पनि बिहान नि गरेन, राति नि गरेन, म त
गऱ्यो।
होइन, यस्तो सरप्राइज छ है भन्दा म त त्यही अनुसारै छानालाई होल्डमा राखेर होइन, त्यही अनुसारले आउँछ नि त।
ह्याप्पी बर्थडे भनेर बसेको। म फेरि हतार हतारमा भनेको त।
त्यही त म त फेरि फोन हानेको आफै आउँछ त, छक्कै पऱ्यो।
सन्दुक जाने काम छ है मात्र भन्छ।
ए काका त कसले ल्याउने रहेछ भनेर।
खुलाउनुहोस्।
ए अँ,
फेरि यसलाई भित्र बोलाएर लिन जा भने त हुन्छ नि त। अनि म त कहाँ
तपाईँ नि कति छिटो आत्तिको त, अनि कति छिटो आत्तिको त।
ए यहाँभित्र आत्तिसकेको थियो पहिल्यै होइन, फेरि उताबाट कसरी ल्याउने भनेर क्या त्यो एकछिन वेट गरेर ल्यायो भने त
एक्टिङ एक्टिङ एक्टिङ। ए मेरो सन्तानहरू चाहिँ सबभन्दा लास्ट
ह्याप्पी बर्थडे।
म त छिटै आएको थिएँ नि, झन् यसलाई नि ल्याएर सरप्राइज दिने भनेको त यो नि यहाँ छ भनेर थाहा थिएन नि।
सरप्राइजै त भएको त ऊ पनि। अन्त उसलाई पनि मलाई त
मै ठिस भएको
होइन, यसलाई नि लिएर आएर यसलाई सरप्राइज
एउटाको बर्थडे छ, दुई तिनजना सरप्राइज भयो।
सबैजना छ।
म त्यो पनि सरप्राइज भएको।
मुटु नि भयो,
यो डेकोरेसन देखेर सबै सरप्राइज भएको अरे के।
त्यसले त देखाएको थिएन कहाँ यस्तो गर्दैछ त। उतापट्टि बसेको थिएँ मैले त।
मास्टर प्लान गर्नेहरू चाहिँ उनीहरू रहेछ दुईजना।
होइन यस्तो वाला गर्छ भने त मैले एक्सपेक्ट गरेको थिएन, अलिअलि त भनेको थिएँ।
ल गाइस, फाइनली म चाहिँ अहिले चाहिँ बुटिकमा आएको है, मेरो ड्रेस किन्नलाई दिदीको बुटिकमा। हजुरहरूलाई चाहिँ ड्रेस बनाउनु छ भने आउँदा हुन्छ मेरो दिदीको बुटिकमा। यो चाहिँ कहाँ छ भने पुरानधारानिर, पोखरा पुरानधारानिर, यो सिटीभिटी ठ्याक्क जाने बाटो ठ्याक्कै यहीँ छ। अनि यहाँ आएर फोटोसुटहरू पनि गर्न सक्छ। म चाहिँ भरेको लागि ड्रेस लिन आएको। के अरे अब चाहिँ म ड्रेस नाप्छु अनि भरे देखाउँछु फाइनल लुक कस्तो देख्यो। दिदीको बर्थडे विस गरेको खै छिटो भन, ह्याप्पी बर्थडे खै,
Happy birthday, Didi. Happy birthday, Didi.
Happy birthday dear my दिदी भन्नु न।
Happy birthday, my Didi.
ए ल खै दिदीलाई हगी हगी दिएको त खै। आछि ए खोइ किसी किसी नि बर्थडे किस चाहियो मलाई। यता नि खै छि।
ल
ल कान्छ कहाँ जानु लाग्यो रे?
खै कता
ओइ
म चाहिँ ड्रेसअप चेन्ज गरेर आएको।
हामी चाहिँ अहिले बर्थडे सेलिब्रेसनको लागि जानु लाग्यो। कहाँ जानु लाग्यो?
मलाई भन्न होटेल लुमेरिया क्याफे, क्याफे लुमेरिया।
कहाँ जानु लाग्यो रे? थाहा छैन मलाई। लोक ओ नयाँ मरे खाना मिठो छ भन्दै थियो, त्यही भएर जानु लाग्यो। मेरो ड्रेसअप चाहिँ अहिले देखाउँछु ल, मैले कस्तो ड्रेसअप गरेको छु भनेर।
अनि यो फुल चाहिँ है यता देखाउनु त, यो फुल चाहिँ मैले घरबाट ल्याएर घर लगेर फेरि घरबाट ल्याउँदैछु। तिनचोटि भइसक्यो।
स्पेसल पर्सनको स्पेसल गिफ्ट हो नि त। फ्रम कहाँबाट कसको कसले पठाएको अरे, कसको उसले
कुवेतबाट पठाएको, अन्त गुरुङले आफूले बनाएको।
अर्डर चाहिँ बाहिरबाट आएको अरे के,
अर्डर चाहिँ अरूले गरेको, बनाउने चाहिँ म।
बनाउने मान्छे चाहिँ उहाँ हो।
चाहिए म उस गर्नु होला, अर्डर गर्नु होला।
अर्डर गरिदिनु होला। के छ तिमीहरूको पेजको नाम भनिदिनु होला।
क्रोसेट बाई अस युएस है। राम्रो बनेको तर फर्स्ट ट्राई हो यो मेरो फुलको।
राम्रो छ First try. ए येल्लो मेरो फेभरेट कलर हो।
दिदीको फेभरेट कलर भनेर येल्लो के बनाउने के बनाउने, टुलिप नि के बनाउने होइन, अनि सनफ्लावर बनाइदिएको।
Thank you मेरो राम्रीलाई। तर जहिले पनि स्पेसल गराउँछस् तैँले मेरो बर्थडे।
यसपालिको बर्थडे यस्तो भन्ने कि
जहिले पनि राति 12 बजे उठेर कल गर्ने यही हो।
यहाँ भन न, यसपालिको बर्थडेमा सनफ्लावर गिफ्ट पाएर के अरे फ्युचर पनि सनफ्लावर जस्तो चम्किलो होस् मेरो दिदीको।
वा thank you so much. Finally कति ढिलो, कति ढिलो। ओ thank you, so cute. के हो त्यो?
दिनुहुन्छ क्या अहिले
के केक त दुईटा दुईटा खान्छ, कताबाट आयो दुईटा दुईटा केक यहाँ?
अर्को चाहिँ सरप्राइज।
सरप्राइज माथि सरप्राइज आउँछ होला।
अर्को ब्याग लिएर आउनु हो।
ए यो चाहिँ मेरो भाइले पठाइदिएको फुल। अनि यो चाहिँ मेरो बेस्ट फ्रेन्डले। आज त सरप्राइजै सरप्राइज भेटेको त मैले त के हो।
दिदी तिम्रो
अनि यो चाहिँ मेरो बेस्ट फ्रेन्डले सुन्ताले, बहिनी
अघि नै खाएँ, एउटा आइस हामीले फेरि मगाएको थियो, तपाईँले दुइटा भन्नुभयो।
प्यारी सबैको सबैभन्दा सानो।
टोटल
यो चाहिँ मेरो भाइले पठाइदिएको। I'm so happy. Thank you Kale.
भोले किरा ए मैले केक लगाएर नि मेरो यो नाना दिदीको नाममा
Thank you Ramri, thank you Maya. Wow. अब के केक काट्न लाग्यो। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड, दुइटा बेस्ट फ्रेन्डबाट।
हाम्रो चाहिँ अघि दिन चाहिँ काटिसक्यो ल,
काटे छैन ल, काटे छैन,
काटिसक्यो ल, काटिसक्यो ल, काटिसक्यो ल, काटिसक्यो।
काटिसक्यो ल, काटिसक्यो ल, काटे छैन। Wow, so beautiful. Birthday to you, happy birthday to you, happy birthday dear Didi, happy birthday to you.
अब चाहिँ 17 लाग्यो है, अरू चाहिँ कमाएपछि दिउँला, कमाएपछि दिउँला। अहिलेको लागि यो मेरो बर्थडे गिफ्ट मेरो तर्फबाट। Happy birthday to Chhama.
अभि Thank you मेरो छोरा, thank you मेरो बहिनी, thanks आइदिएकोमा।
मान्छे गएपछि मान्छेको गिफ्ट रिभिल हान्नुपर्छ है, गिफ्ट रिभिल हान्ने हो अब।
ल मेरो दोस्त जान लाग्यो।
बाई दोस्त, happy birthday once again.
Bye bye, thank you so much. चाँडै भेटौँ ल।
Okay, see you.
ल म आउँछु नि बुटिकमा ल, बाई बाई।
सो गाइज अब हामी चाहिँ घर जान लागेको, छुट्टी भयो। ए छुट्टी भयो, ए छुट्टी हो गई,
thank you है आएकोमा।
Welcome, छुट्टी हो गई।
कस्तो भयो?
नयाँ कुरा सिक्यो क्लिप हान्न भनेर जाऊ।
ल thank you so much guys, love you all.
भोलिबाट म पनि अब यस्तो गरेर
Thank you so much हजुरहरूलाई पनि। ल ल thank you. ल जाउँ, राम्रोसँग जा ल तिमीहरू। घर पुगेपछि के गर्ने हो? घर पुगेपछि के गर्ने रे छोरा?
कल।
ल राम्रोसँग जा ल।
ओके।
ल बाई बाई बाई। उयो माथि चोकमा जान्छ हामी हिँडेर। हेलो एभ्रिवान, अस्ति चाहिँ मैले भिडियो त्यति बनाउन पाइनँ बर्थडेको दिनमा चाहिँ, त्यही भएर आज चाहिँ म भोइस ओभर गर्दैछु है। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद जतिले पनि मलाई म्यासेज कल गरेर विस गर्नुभयो, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूको टाइम लिएर म्यासेज गर्नुभएकोमा, कल गर्नुभएकोमा। अनि स्पेसली thanks to मेरो साथी, काका, बहिनी, दिदी, भाइ सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै सरप्राइज दिएकोमा। स्पेसली thanks to मेरो माया र मायालु र राम्री, धेरै धेरै धन्यवाद तिमीहरू दुईजनालाई। तिमीहरू दुईजनालाई मैले यति धेरै मिस गर्यो किनकि तिमीहरू यहाँ छैन, तिमीहरू टाढा छ मभन्दा। मैले तर पनि तिमीहरू टाढा भए पनि मेरो डे यस्तो स्पेसल बनाइदिएकोमा तिमीहरूलाई thank you so much and love you girls. तिमीहरूलाई यति धेरै माया छ। प्रभाकर मास्टर साथीको त सरप्राइज छ झन् एपिक नै थियो, डेन्जरै। यति धेरै टाइम लिएर यति धेरै एफोर्ट लगाएर बहिनी सपना बहिनी, रूपा दिदी, मास्टर मिलेर अनि काका मिलेर उनीहरूले चाहिँ मलाई सरप्राइज दिएको थियो। लाइक पुरै रुमहरू डेकोरेसन गरेर गरेको रहेछ। Thank you guys, यस्तो धेरै यस्तो स्पेसल फिल गराएकोमा मलाई होइन, यस्तो खुसी लाग्यो। अनि लास्टमा चाहिँ मेरो दिदी, बहिनी, भाइ तिनजनाहरूलाई thank you so much guys and love you lots है। धेरै धेरै माया। भाइ र बहिनीलाई चाहिँ एकदम मिस गरेको छु। Hope see you soon guys, चाँडै भेट्न पाऊँ।